पूर्वाधार निर्माण र उद्योग धन्दाको विकास अर्थतन्त्रका मेरुदण्ड हुन्। ठूला आयोजना निर्माणका लागि आफैले लगानी गर्ने क्षमता नेपालसँग अझै छैन। यस्तो अवस्थामा निजी क्षेत्रको लगानी महत्त्वपूर्ण छ। तर उद्योग धन्दामा लगानी गर्नका लागि लागत निकै बढी भएका कारण लगानी भित्रिन नसकेको निजी क्षेत्रको बुझाइ छ।
अहिले विदेशी लगानीको हामीले सपना नहेरे पनि हुन्छ, केही क्षेत्रहरूलाई बाहेक छोडेर। हामी हुनसक्छ ऊर्जामा र टुरिज्ममा बाहेक अरू अरू क्षेत्रमा ठुलो रूपमा विदेशी लगानी आउँछ भनेर सायद त्यसको कल्पना यो एउटा यो दिवा सपना मात्रै हो कि जस्तो पनि मलाई लाग्छ। किनभने हामीका बिजनेस उद्योग राख्नको लागि कस्ट बढी छ, अरू देशहरूसँग कम्पेयर गर्ने हो भने कस्ट बढी छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशीको मत, विश्वभर नाम चलेका कम्पनीले नेपालमा वस्तु उत्पादन गरेर पठाउन सक्ने वातावरण सरकारले बनाउनु पर्छ भन्ने छ।
विदेशी लगानी पनि आएर नेपालमै बनाओस्। हामीले मेड इन नेपाल मात्रै मेक इन नेपाल पनि भन्छौँ। मेड इन नेपाल र मेक इन नेपालमा के फरक छ? मेड इन इन्डिया र मेक इन इन्डियामा के फरक छ भन्ने कुरा आउँछ। मेड इन नेपाल भनेको चाहिँ नेपालमा बनेको हो, मेक इन नेपाल भनेको चाहिँ विदेशी ल्याएर नेपालमा बनाऊ भनेको हो। त्यसैले नेपालमा हामीसँग स्रोत छ, साधन छ, तिमी नेपालमा आएर बनाऊ न। नेपाल विदेशीको एक्सपर्ट, विदेशीको टप टप इन्डस्ट्रीहरू, मल्टिनेसनल कम्पनीहरू, ब्रान्डेड कम्पनीहरू नेपालमा आएर तिमी म्यानुफ्याक्चर गर, नेपालबाट तिमी विदेशमा एक्सपोर्ट गर।
सरकारले आयातमुखी अर्थतन्त्रलाई अँगालेका कारण पनि नेपालमा उद्योग धन्दा फस्टाउन नसकेको नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माको धारणा छ।
धेरै लामो समयदेखि नेपालले आयात गरेर खाने, आयातलाई सहजीकरण गर्ने सरकारी नीतिहरू बनायो। त्यो नीतिहरूको दुष्प्रभाव आज नेपालमा उद्योग धन्दाको अवस्था खराब छ। उद्योग जसले सञ्चालन गरेको छ, जसले उद्योगमा लगानी गरेको छ, त्यसले सदैव अप्ठ्यारोपन, अप्ठ्यारो क्षण चाहिँ उसले बेहोर्नु पर्ने परिस्थिति छ। त्यसलाई सुधार गर्न जरुरी छ।
निजी क्षेत्रले लगानीको वातावरण नरहेको बताइरहँदा सरकार भने राम्रो काम गर्नेलाई सधैँ प्रोत्साहन गर्ने दोहोऱ्याइरहेको छ।
राम्रो काम गर्ने साथीलाई हामी प्रोत्साहन गर्छौँ, राम्रो व्यवसाय गर्ने साथी, राम्रो व्यापार गर्ने साथीलाई हामी प्रोत्साहन गर्छौँ। त त्यो कहीँ न कहीँ सरकारको सानो नीतिहरूमा रहेका ग्रे एरियाहरूमा प्ले गरेर सजिलै चाहिँ आफूलाई आफू व्यक्तिगत रूपले आफ्नो मात्रै समृद्धि गर्ने, आफ्नो मात्रै चाहिँ वृत्ति विकास गर्ने खालका प्रवृत्तिलाई बिस्तारै निरुत्साहित गर्दै अहिले जिम्मेवार व्यवसाय, जिम्मेवार उद्यमको चाहिँ हामी परिस्थिति निर्माण गर्छौँ।
प्रत्यक्ष वैदेशिक लगानी भित्राउनका लागि भन्दै 2 वर्षअघि सरकारले लगानी सम्मेलन गरेको थियो। विभिन्न मुलुकले करिब 14 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता जनाए पनि हालसम्म 2 खर्ब रुपैयाँ बराबर मात्रै विदेशी लगानी नेपालमा आएको छ। आगामी चैत्र 15 र 16 गते त्यस्तै प्रकृतिको अर्को लगानी सम्मेलनका लागि सरकारले तयारी गरिरहेको छ। तर लगानी प्रोत्साहन गर्नका लागि सम्मेलन गर्ने मात्र नभई पहिले उपयुक्त वातावरण बनाउनेतर्फ पनि ध्यान पुर्याउने कि? अर्थ ब्युरो, हिमालय टेलिभिजन।